जय मसीह अनि नमस्ते। यहाँ उपस्थित हुने सम्पूर्णलाई म तिमोथीबाट अनि म तपाईँको माझमा फेरि पनि आएको छु। के तपाईँहरू चिन्तित हुनुहुन्छ? के तपाईँहरू फिक्रीमा हुनुहुन्छ? अब मेरो जीवन सकियो, अब म चाहिँ निराश हुन्छु, म निराशमा छु भनेर के तपाईँहरू त्यो सोचाइहरू तपाईँमा आएको छ? अनि अब चाहिँ मेरो जीवन सकियो भनेर के तपाईँहरूले त्यो सोच्दै हुनुहुन्छ? यदि त्यो सोच्दै हुनुहुन्छ भने एकैछिन यो भिडियो हेर्नुहोस् है त, अनि त्यसपछि हामी बाँकी कुरा गर्नेछौँ।
धरतीमा बसेर आकाशको तारा छुने रहर छैन। स्वार्थ नै स्वार्थले भरिएको छ संसार, प्रेमले भरिएको कुनै सहर छैन। बस येशू भए पुग्छ मलाई, अरू कुनै कुराको रहर छैन।
चिरिएको मुटु हेर।
तपाईँहरूले यो भिडियो हेर्नुभयो होला, अनि यो भिडियोमा देखेको यो एकजना भाइ अनि यो बहिनीको जीवनलाई हेर्नुहोस् त एकचोटि। त्यो भाइ चाहिँ आजभन्दा लगभग मैले चिनेको है, मैले चिन्दाखेरि चाहिँ 15 वर्ष अगाडि, 15 वर्ष अगाडिदेखि चाहिँ त्यो भाइ चाहिँ एउटा एक्सिडेन्टमा, त्यो गाडीको एक्सिडेन्टमा परेको कारणले गर्दाखेरि उहाँको त्यो दुईवटा खुट्टा चल्दैन। उहाँको त्यो खुट्टाको यो मुनिको भागहरू सबै ड्यामेज भएको छ। अनि यता बहिनीलाई हेर्नुहोस् त, यो बहिनीको जीवनमा पनि उहाँको पनि एउटा खुट्टा छैन। हेर्नुहोस् उहाँहरू कसरी हाँसी खुसीले उहाँहरू जिउनु भएको छ। उहाँहरू त्यो भाइ चाहिँ इन्डियामा हुनुहुन्थ्यो पहिला, अनि अहिले चाहिँ इन्डियाबाट नेपाल आएर बस्नुभएको छ। यदि तपाईँहरू चिन्तित हुनुहुन्छ, तपाईँहरू यदि अब मैले के गर्न सकिनँ भनेर तपाईँहरू निराश हुनुहुन्छ भने त्यो भाइ र त्यो बहिनीलाई एकचोटि हेर्नुहोस्। त्यो भाइ र त्यो बहिनीको जीवनलाई तपाईँले एकचोटि विचार गर्नुहोस् त, किनभने उहाँहरूले यस्तो जीवन उहाँहरूले जिउनु भएको छ भने आज त तपाईँ र मलाई चाहिँ परमेश्वरले असल तरिकाले दिनुभएको छ। के हामी निराशमा जिउने हो र? हामी के चिन्ता र फिक्रीमा जिउने हो र? किनभने हामी चिन्ता र फिक्रीमा होइन, चिन्ता फिक्री चाहिँ परमेश्वरले लिनुहुन्छ। हेर्नुहोस्, उहाँ भाइहरूको जीवनमा उहाँको खुट्टा छैन, उहाँ खुट्टाले हिँड्न सक्नुहुन्न, तर पनि परमेश्वरले उहाँहरूलाई चाहिँ आशा दिनुभएको छ, उहाँहरूलाई जीवन दिनुभएको छ, एउटा जिउने आधार उहाँहरूलाई दिनुभएको छ। तर आज तपाईँ र मलाई चाहिँ परमेश्वरले सिर्जनु भएको छ, तपाईँ र मलाई चाहिँ परमेश्वरले सुरक्षित राख्नुभएको छ, किनभने उहाँको प्रशंसा गर्न, उहाँको आराधना गर्नको निम्ति। त्यसैले आज कतिजना मेरो जीवन सकियो, अब चाहिँ म नाश भएँ, मैले सोचेको कुराहरू पुगेन, मैले विचार गरेको कुराहरू पुगेन भनेर यदि हामी चाहिँ कतै आत्महत्या गर्न गइरहेका छौँ, यदि चिन्ता फिक्रीमा डिप्रेसनमा हामी गइरहेका छौँ भने एकचोटि तपाईँहरूले विचार गर्नुहोस्। जब म चिन्ता र फिक्रीमा हुन्छु, जब म चिन्ता र फिक्रीमा हुँदाखेरि यो भाइको जीवनलाई म हेर्छु, यो भाइको जीवनद्वारा चाहिँ मलाई चाहिँ एकदमै हौसला मिल्छ। हो, मानिसमा शरीरमा छ, मानिस संसारमा छ, मानिसमा चिन्ता फिक्री दुःख कष्टहरू सबै आउँछ, तर त्यो दुःख कष्ट आयो भनेर हामी हार हाने होइन, तर परमेश्वरसँग प्रार्थनाहरू गर्दै, परमेश्वरको वचनलाई अध्ययन गर्दै, परमेश्वरको योजना र इच्छा अनुसार हिँड्दै हामी चाहिँ अघि बढ्नु छ। त्यसैले प्रिय, म तपाईँलाई के भन्न चाहन्छु भने हामी एकचोटि विचार गरौँ, परमेश्वरले हामीलाई कति असल कुराहरू दिनुभएको छ, परमेश्वरले हामीलाई चाहिँ असल जीवन दिनुभएको छ। अनि त्यो असल जीवन चाहिँ आज हामी त्यत्तिकै खेर फाल्दैन, हाम्रो जीवन चाहिँ परमेश्वरलाई हामीले दिनुपर्छ।
त्यसैले हामीले विचार गरौँ कि हामी कतै गलत कार्यहरू हामी गर्न गएका छौँ भने, हामी हार खाएर हामी चाहिँ अब चाहिँ मेरो जीवन सकियो भनेर चाहिँ यदि हामी निराशमा परेका छौँ भने आज नै विचार गर्नुहोस्। हुन्छ, यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला र यदि फलो गर्नुभएको छैन भने पनि तपाईँले फलो गर्नुहोला। आगामी दिनहरूमा यस्तै भिडियोहरू चाहिँ म ल्याउने नै छु भन्दा यो समय चाहिँ तपाईँहरूको माझबाट म छुट्टिन्छु। हस्त, जय मसीह, नमस्ते अनि सालोम।